स्याहारले त साफै बनाएको छ,
बिगारिसकेको छ। यसको त फिजिकलै ड्यामेज भइसक्यो नि, तल रोटिने कत्ला कत्ला गर्छ होला यो त, लास्टमा अब स्पिन गर्दा त नाच्छ होला यो।
अँ
किनभने अनब्यालेन्स भइसक्यो है। यसको यो बडी फ्रेमहरू अर्को यही मोडलको हाल्न मिल्दैन सर? कस्तो
सेम भए मिलिहाल्छ, तर पाउनु पऱ्यो।
कुनै कुनै त पुरानो नि
तपाईँहरूका त यसो पुराना सुराना आउँदैन हँ?
यस्तै आउने हुन् क्या सर, यस्तै आउने हुन् पुरै।
बिग्रिएपछि यस्तै हो।
बढी मरेर आउने हुन्।
अरू त पाइहाल्छ नि सामान, सामसुङको जे नि पाउँछ।
यो बडी फ्रेम चाहिँ नपाउँदो रहेछ।
बडी फ्रेम नपाउने अनि यसो भएपछि फाल्ने हो, अरू उपाय छैन। अब अरू त यो बोर्डै गयो बोर्डै पाइन्छ, ड्रम गयो ड्रम पाइन्छ, मोटर गयो मोटर पाइन्छ, जे जे पार्ट्स चाहियो सबै पाइन्छ।
ड्रम पाइयो हो,
अब त्यही मेन नपाउने त्यही स्ट्रक्चर मात्रै हो क्या।
बडी स्ट्रक्चर पनि पाउने हो भने त अनि उसको व्यापार कसरी हुन्छ त?
अनि मेसिनै बनिगयो भने त मान्छेले कम्पनीसँग किन जानु पऱ्यो त नि, हामीले मेसिन खडा गरेर बेचिदियो भएन।
हो,
अँ त साँच्ची है।
त्यही त,
बडी पाएपछि त सकिगयो नि।
भनेपछि
कम्पनीमा ठाउँ जानुपर्ने कामै छैन क्या, त्यति भयो जीवन।
नाक ढुङ्गामा है तपाईँको ठ्याक्कै
सामान ल्यायो अनि एसेम्बल गर्यो, त्यही त कम्प्युटर जस्तो।
यो त्यो सरको नम्बर मसँग छ, त्यहाँ यसो केही पऱ्यो भने त्यहीँ लाने आउने गरेको छ कि।
ए
ए
उहाँलाई मैले नेटमा भेटाएर ल्याएको हो पहिले त,
ए हो,
हामीले नेटतिर नै हालिदिएछौँ, यसो थाहा हुन्छ नि मान्छेहरूलाई।
नत्र तपाईँसँग मेरो भेटै हुँदैन थियो। छन त छ त्यो ड्याम साइडको चौधरी हो पहिले।
ए
फ्युज त ठिक छ, गएको छैन फ्युज त,
बोर्डै हो यो,
बोर्डै गएको हो।
बोर्डै गएको भनेर अन भएन, केही न केही गयो, यो हेर्नुपर्छ ल। अरे बोर्डै लानुपर्छ अस्ति जस्तै भ्याएसम्म बेलुका नभए भोलि ल्याएर फिट गरिदिन्छ है।
ल है,
यसमा अरू केही हुँदै हुँदैन, सिधै बोर्डमा लाइन आउने हो, बोर्ड अन नभएपछि भएन।
फ्युज ठिक छ, फ्युज ठिक भएपछि फ्युजभन्दा अगाडिको बोर्डैमा समस्या आयो कि।
अब लाइन आएछ, बोर्डैमा आउने हो
त्यो क्यापासिटर पनि फुले जस्तो देखिन्छ त सर, यो त गएको होइन नि।
यो होइन।
पहिले उहाँले खै के
यिनीहरू केही गएको नि, यो फेरि हो कि पहिला पानी नखाएर पानीको भल्भ नखोलेर यो फेरेको हो।
ए
अब योभन्दा भित्र अरू अरू केही समस्या भयो लगाएर हेर्छु नि। एउटा झोला जस्तो दिनु न,
एउटा झोला जस्तो ल्याउ त।
सकेसम्म बेलुका नत्र भोलि हेरेँ। घर हुन्छ नि तपाईँ, घर हुनुहुन्छ नि
हजुर गरेछ।
भोलितिर। आज भ्याइएन भने त भोलि हुने भयो नि त। कम्पोनेन्टहरू सानो सानो कक्रोचले पनि बिगार्छ, यत्तिकै मोइस्चरले पनि सर्ट हुन्छ। यहाँ नि केही टाल्न पऱ्यो। ऊ सिलिकन छ के अरे, ऊ छ र के अरे घरमा त्यो हुन्छ नि कालो के अरे एमसिल छ,
एमसिल त छैन, ल्याउनु पर्छ।
एमसिल एउटा नि ल्याइराख्नु है, सानो एउटा ल्याइराख्नु, यो टालिदिउँला कि भोलि।
ठुलो चाहिन्न होला, सानो हालै हुन्छ। एमसिल पनि एउटा ल्याउनु
किन यहाँबाट पानी फेरि यता फालिदिन सक्छ।
हो। सही सही सही।
यसलाई एकछिन कभर लगाइदिउँ सर, राम्रो
ए
ए ल
यो बोर्डैमा समस्या छ मेरो।
बन्छ बन्दैन?
सर, यो बोर्डै पाउँछ,
बन्छ बन्दैन?
बन्छ। नभने बोर्डै पाऊँ, बोर्ड फेरेर त के बनाउने, यस्तो भइसक्यो। त्यही बनाउँला नि बन्छ,
सबै वाटरप्रुफ बनाएर हुँदो रहेछ है सर, सिलिकन हालेर।
होइन, उ गरौँ न, अहिले अलिबारको लागि मात्रै बनाए हुन्छ के?
त्यस्तो हुँदैन बनेपछि अब चल्छ मजाले
अहिले भन्न खोजेको के हो भने पैसा धेरै खर्च गर्नु भएन,
होइन। त्यस्तो धेरै खर्च लाउन्न,
200-400 हात्तीभन्दा बढी खर्च नहुने बनाउनु पर्यो, त्यही होइन कुरो।
हेरौँला नि कति लाग्छ, म फोन गर्छु तपाईँलाई।
नम्बर छ क्या दाइलाई फोन गर्नु है।